नमस्ते, हेलो एभ्रिवान, भर्चुअल नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ।
आज म लालमोहन कसरी बनाउने भनेर देखाउने छु। लालमोहन बनाउन चाहिने सामग्रीहरूमा मिल्क, मावा पाउडर, सुजीको पिठो, मैदाको पिठो, बेकिङ पाउडर यानि सोडा, मनतातो दुध, कागतीको रस र घिउ। अब बनाउन सुरु गरौँ। अब यो मिल्क पाउडर, मावा पाउडर यसमा राखौँ, सुजी पनि राखौँ, मैदा, यो सोडा पनि राखौँ र यो घिउ। अब म यसलाई सफा हातले राम्रोसँग मिक्स गर्न जाँदैछु। अब म यो कागतीको रसलाई पनि यहाँ राख्न जाँदैछु। अब यसलाई थोरै मिक्स गरिदिएर म यो मनतातो दुध राख्न गइरहेको छु। बिस्तारै बिस्तारै मिक्स गर्दै जाउँ। पिठो मुसे जस्तै गरेर मजाले एउटा डल्लो बनाऊ। अब म यसलाई 10 मिनट जति रुम टेम्परेचरमा यत्तिकै राख्नेछु। यो 10 मिनट यहाँ रेस्ट गरिरहँदा सुगर सिरप यानि चास्नी बनाउन जाँदैछु। 2 कप चिनी राखेको छु। अब 2.5 कप पानी राख्न जाँदैछु। चास्नी उम्लिँदै गर्दा म यो कुटेको 4वटा सुकुमेल राख्न जाँदैछु। लालमोहनको डोबाट अब सानो सानो डल्लो बनाउन जाँदैछु। गोलो डल्लो बनाउन जाँदैछु। फेरि अर्को डल्लो बनाऊ। मैले यो जम्मा 15 मिनट जति ठुलो आगोमा पकाएँ। हल्का बाक्लो भइसक्यो, छाम्दा पनि थाहा हुन्छ। अब यो कराईमा तेल राखेर अघिको लालमोहनहरूलाई फ्राई गर्न जाँदैछु। लालमोहनलाई मिडियम हिटमा राखेर पकाउनु पर्छ, नभए बाहिर रातो देखिए पनि भित्र काँचै हुन्छ। अब हल्का हातले बिस्तारै चलाइदिउँ। सानै आगो पारेर रातो बनाउनु पर्छ। यो लालमोहन लगभग हुन लागिसक्यो, अब रातो देखिसक्यो, हेर्नुहोस् त। अब झिकौँ। अब अरू लालमोहनलाई पनि त्यसै गरी बनाऊ। पाक्दै गर्दा म यो अघिको हल्का सेलाएको लालमोहनलाई यो सिरपमा राख्न जाँदैछु। अब यसलाई हेरौँ त एउटा कस्तो भयो। तपाईहरु पनि यो बनाउनु होला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला।
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।